अरे हौ होइन, रवि लामिछानेले यत्रो चेलीबेटीहरूदेखि लिएर दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गरेको, बचाएको चाहिँ कहाँ गयो आज? खोइ कहाँ गयो? सबै रविकै विरोधमा मात्रै खडा भएको छ। रविलाई नै सहकारी ठग हो, ब्याङ्क रविले लुटेको, भ्रष्टाचार रविले गरेको, नेपाल देश रविले डुबाएको, नेपाल देश खरानी रविले बनाएको भनेर अहिलेको नयाँ जेनजीहरू पनि रविको विरोधमै लागिरहेको छ यार। अरे यार, अहिलेको नयाँ जुन सरकार छ नि जेनजीको, ऊ पनि रविकै विरोधमा छ, बालेन पनि रविकै विरोधमा छ, नयाँ भनाउँदाहरू पनि सबै रविकै विरोधमा छ यार। किन यार? रविले गरेको कामहरू तँहरूलाई थाहा छ, तिमीहरूलाई थाहा छ कतिसम्म रविले काम गर्यो र के केसम्म रविले काम गर्यो। जर्नलिस्ट हुँदादेखि नै भ्रष्टाचारको मुद्दा रविले उठाएको होइन। न्युज 24 र सिधा कुरा जनतासँग चलाउँदाखेरिदेखि नै भ्रष्टाचार समाप्त हुनुपर्छ, भ्रष्टाचारको जगै उखालेर फाल्नुपर्छ भनेर उसको मुद्दा एजेन्डा रविको होइन यो। अनि धेरै चेलीबेटीहरूलाई बम्बईदेखि लिएर दिल्लीदेखि लिएर इराक र कुवेतसम्म, अफगानिस्तानसम्म बेचिएको चेलीबेटीहरूलाई उद्धार गर्ने, शोषण भइरहेको चेलीबेटीलाई उद्धार गर्ने, शोषण भइरहेको दाजुभाइलाई उद्धार गर्ने, बचाउने, विदेशमा सेलेरी नपाएर पीडित भएका दाजुभाइलाई सेलेरी दिलाइदिने, उद्धार गर्ने, अनि मरेको लाससम्म नेपाल आउन नसक्दाखेरि लासहरू नेपाल ल्याउने, कति धेरै काम गरेछ। घुसखोरीहरूलाई रेड ह्यान्ड पक्रेर जेल हाल्ने, एउटा टिचरले आफ्नो स्टुडेन्टलाई कम्प्रोमाइजको लागि लज होटल लगेर जबरजस्ती बलात्कार गर्न खोज्दा, ज्यान मार्ने धम्की दिँदा, टर्चर दिइराख्दा, रङ्गे हात पक्रेर रेड ह्यान्ड पक्रेर जेलमा लगेर कोच्ने रवि दाई नै हो। अष्टमी गुरुङलाई बङ्गालीले बलात्कार गरेर मार्दा, दुबई जस्तो ठाउँमा मार्दाखेरि रवि लामिछाने दुबईमा आएर, त्यो देशमा आएर त्यो बङ्गालीलाई जेल पठाएर सजाय दिएर अष्टमी गुरुङलाई न्याय दिने रवि लामिछाने नै हो। रवि लामिछानेले मुसार बस्ती, तराईको मुसार बस्ती बाढीले बगाउँदाखेरि त्यहाँ घरको छाना चुहेर मर्ने अवस्थामा भइरहेको बेलामा 52वटा घर बनाएर, 52वटा घर बनाएर दिएको है। काम नगरेको हो त? गरेकै हो। अनि दुर्गम ठाउँमा कालीकोटेमा नेपाली जनताहरू सिटामल नपाएर गर्भवती आइमेहरू, महिलाहरू त्यत्तिकै मर्ने अवस्था भएको समयमा रवि लामिछानेले त्यहाँनिर हस्टेल बनाइदियो राजकोट कालीकोटे भन्ने ठाउँमा, दुर्गम ठाउँमा है। रविले नगरेको हो त? तिमीहरू स्वार्थी नेपाली भेडा जनताहरू नि, यति कुरा याद राखे तँहरूले है। तिमीहरूले रवि दाईले गरुन्जेलसम्म हाई हाई रवि दाईले गर्यो गर्यो भन्ने, तर अहिले झुटो मुद्दा र झुटो आरोप लगाएर जेलमा थुनिराख्दा रवि सकाई ठग भयो। कसरी भयो? रविलाई कसरी सकाई ठग भन्न सकिस् हौ तँहरूले यार? रवि को चिनिया छस् तिमीहरूले? तिमीहरूले चिनेको छैनस् क्या रविलाई। यसरी नै तिमीहरूले जहिल्यै पनि रविलाई झुटो मुद्दा र झुटो आरोप लगाइराख्ने हो भने नि तिमीहरू नेपाली हुँदै होइन, साँच्चै भन्छु म, हुँदै होइन। अहिले आशिका तामाङले अहिले जेनजीको जुन आन्दोलनमा गोली लागेर ढलेका व्यक्तिहरू थिए, त्यहाँनिर गएर धेरै सान्त्वना दिँदै कार्य गर्दै गरेको बेलामा हाई हाई आशिका तामाङ भनेर भनिरहेका छौ नि, भोलि एउटा सानो गल्ती कसैले आरोप लगाइदियो भने तिमीहरूले के भन्छ थाहा छ? यो विदेशी हो, यो एकदम नराम्रो मान्छे हो, यो ठग हो यो भनेर उसलाई एकदम उसको चरित्र हत्या गर्छ तिमीहरूले, जस्तो रवि लामिछानेले गरेको छ। यिनीहरूलाई यो नेपाल देशमा कसैलाई पनि सेवा गर्ने लायकै कोही छैन क्या, साँच्चै वास्तवमा भन्नुपर्दाखेरि कोही पनि होइन क्या, कोही पनि होइन, गर्नु पनि हुँदैन क्या मेरो विचारमा चाहिँ नि। साँच्चै नै यार म तिमीहरूलाई भन्छु कि यदि तिमीहरू साँचो नेपाली हो भने कति नेपाली चेलीबेटी कुवेतमा अहिले दलालको हातमा बेचेर इराक जस्तो ठाउँमा, अफगानिस्तान ठाउँमा होइन, त्यस्तो ठाउँमा बेचेर अहिले शोषण भएर बसिरहेको छ, ज्यान मार्ने, ज्यान पनि असुरक्षित भएर बसिरहेको छ। त्यस्तोहरूलाई तिमीहरूले न्याय देऊ न यार। रविको पछाडि किन लाग्छौ यार? रविलाई त यार बाइज्जत साथ उहाँलाई रिहाई गर्नुपर्ने, उहाँ सकै ठग होइन क्या यार। मिडिया ट्रायल गरेर तिमीहरूले पाउने चाहिँ के क्या? काङ्ग्रेस र एमालेको गुलामी गरेर काङ्ग्रेस र एमाले जे भन्यो त्यही, बालेनले जे भन्यो त्यही भनेर अराएको कारणले तिमीहरूले मानेर रवि लामिछानेलाई चाहिँ तिमीहरूले सकाइको ठगको आरोप लाउनुको कारण चाहिँ के क्या भन्न? अरे यार उसले देश बनाउँछु भन्दैछ, देऊ के देश बनाउनलाई यार? सक्दो सेयर लाइक गर्नु ल यो भिडियो यार, देऊ क्या देश बनाउनलाई? कतिसम्म एउटै व्यक्तिलाई खेदो गरेको यार, कति गरेको यार, अचम्म लाग्छ मलाई, कति खेदो गरेको यार।
म त हेरिरहेको छु भिडियो, हेरिरहेको छु समाचार, हेरिरहेको छु, सबै रविकै विरोधमा, रविकै विरोधमा। अरे यार रविले के चाहिँ त्यस्तो नराम्रो काम गरेर रविको मात्रै विरोध गर्छ तँहरूले यार? अब त तँहरू त बुझ्न यार, भात खाने त जनावर होइन त यार, दानवहरू होइन त यार, मान्छे जस्तो लाग्छ यार। तिमीहरू सबै रविलाई विरोध गर्ने दानवहरू नै हो, शैतानहरू नै भन्छु क्या अब चाहिँ म चाहिँ नि साँच्चै नै यार अति भयो। सक्दो सेयर लाइक गर्नु है भिडियो।